बिपी अस्पतालको कुरा पनि त्यही हो। बिपी अस्पतालले कुनै पनि कुरा सूचीकरणसम्म पनि गर्न आवश्यक सम्झेन।
यता भन्नु न मलाई यो।
होइन भनेको दोहोरो कर त लिन पाइँदैन होला। होइन, कर
अब अस्ति यहाँ प्रश्न उठ्दै थियो बिपी अस्पताललाई हामीले उ गर्न सक्छौँ त भन्दै हुनुहुन्थ्यो, होइन? उ गर्न सक्छौँ भन्ने छैन, होइन? हात्तीले पनि नियम मान्नुपर्छ प्रकृतिको,
त्यसलाई सूक्ष्म अध्ययन गरेर वैज्ञानिक ढङ्गको कर तरिकाबाट चाहिँ त्यसलाई कर बढाउनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। अर्को कुरो मैले नबुझेको कुरो।
होइन? यो नगरपालिका आउने बेला ट्याक्कसँग ग्रानाइट लगाएर चिल्लोमा सलल्ल आउनु पाए भन्ने चाहना त मलाई पनि होला।
पूर्वाग्रह राखेर नबोल्नु होला। यो समितिको अध्यक्ष भनेको चाहिँ उपमेयरज्यू हुनुहुन्छ होला होइन?
सदस्य हुन्छ नि त, तपाईँले पठाउनु निर्णय गर्नुभएको छैन।
अब सदस्यलाई भन्दा पनि अध्यक्षलाई नै प्रश्न गर्नु होला भन्ने चाहिँ म तपाईँलाई
होइन, उहाँ नभइसकेपछि तपाईँले निर्णय गरेर पठाउनु भएको हो भनेर सोधेको।
व्यक्ति विशेषमा सोध्नु
होइन, व्यक्ति होइन, त्यो समितिको सदस्य भएको नाताले सोधेको मैले
समितिमा सोध्नु न तपाईँले समितिको।
उहाँको कुरा सुनाउन।
आम्दानीको स्रोतलाई हामीले यत्रो घाटा बजेट घाटा बजेट भनेर दुनियाँ लफडा भएर अहिले बजेट यो अवस्थासम्म आइपुग्यो, यति ढिलो आइपुग्यो। त्यसलाई पुर्ताल गर्नको लागि पनि हामीसँग भएको स्रोत साधनहरूलाई बिक्री गर्नु अत्यन्त जरुरी छ। यही कुरो केराबारीहरूले गरिराखेको छ, बडा क्षेत्रहरूले गरिराखेको छ, रामपुरहरूले गरिराखेको छ भने हामीले किन गर्न नहुने? नराम्रो पो गर्न नहुने त, राम्रोको लागि त गर्दा भयो भन्छ। यो कुरो चाहिँ अलिकति प्राविधिकहरूसँग पनि बसेर मेयर साहबले यसलाई विस्तृत अध्ययन गरेर साँच्चीकै यसलाई रोकेर अनियमितता हुन नदिकन हुन्छ कि हुँदैन भन्ने कुरो एकचोटि प्रमुख प्रशासकीयज्यू, महाशाखाका प्रमुखज्यूहरूसँग बसेर यसमा गम्भीर अध्ययन गरियोस् भन्ने मेरो आग्रह हो। र यो टिप्परहरूको आम्दानी पनि, रोलरहरू पनि कहिलेकाहीँ भाडामा गएको हामी देखिरहेको छौँ, बाटोमा लगेर पेलेको ठेकदारहरूले देखिरहेको छौँ, त्यसको आम्दानी यहाँ देखिएको छैन, होइन? त्यसको पनि आम्दानीहरू समावेश गरियोस्। र मेरो प्रमुख प्रशासकीयज्यू र खगेन्द्र सरलाई पनि अनुरोध, सङ्घ संस्कृति पार्क लगायतका सबै पार्कहरूबाट घन्टाघरबाट आउनुपर्ने आम्दानी पनि आम्दानीमा बाँधिएर रातो किताबमा आओस् भन्ने जोरदार माग पनि गर्न चाहन्छु।
जस्तो
न्यूनतम गर्ने भए तर बढेको छ त।
हामी जस्तो अघि स्वर्गवासीज्यूले भन्नुभयो खोलामा ठुलो आम्दानी छ, त्यहाँ गिटी
गिटी कार्यक्रम हेर्दा अनि देखाउनु पर्छ,
बेच्नुपर्छ, ठेक्का लाउनुपर्छ भन्नुभयो। अनि वाडाले चाहिँ तपाईँको वाडा मात्र होइन नि त आय स्रोत गर्ने ठाउँ। हामी 79मा आउँदै गर्दा 9 नम्बर वार्डले कर कति उठाउँथ्यो? अस्ति नै कार्यपालिका बैठकमा भन्नुभयो वार्ड सदस्य वार्ड अध्यक्षहरूले पनि मिहिनेत गर्नुपर्छ, खट्नुपर्छ, वाडामा कर उठाउनुपर्छ। हामीले मिहिनेत नगरिकन यो कर उठेको हो त? वार्ड अध्यक्षहरूले मिहिनेत गरेको छैन, वार्ड सदस्यहरूले मिहिनेत गरेको छैन वाडामा। हामी छुचो भएको छौँ। 20 रुपियाँ मात्रै कर बढ्दाखेरि हामीलाई कोठामा घेर्न आउनुहुन्छ, त्यो भनाइ खाएका छौँ, सहेका छौँ र कर उठाउनुपर्छ भनेर लागेका छौँ। हामी नलागेको भए मेरो वार्डमा 1 करोड 88 लाख रुपियाँ पैसा उठ्दैन थियो होला। मेयर साहबलाई मैले मेयर साहबको कोठामा पनि आएर मैले जानकारी गराएको छु, मेयर साहब यसरी यसरी कर उठिएको छ, यसो छ, यसो छ भनेर हरेक कुरा मैले मेयर साहबलाई सुनाएको छु। म छुटको विषयहरू लिएर आएको छुइनँ, कर उठ्नुपर्छ त करको दायरा बढाउनु, कर नबढाउ भन्ने मेरो माग हो। दायरा बढाएको त कहीँ देख्दिनँ म। अब यहाँ हामीले कसरी राखेका छौँ भने करको दायरा बढाएको हो कि यो कर बढाएको मैले बुझ्न सकेको छुइनँ। ट्युसन सेन्टरलाई
फेरि घटाएर आएको छ।
अहिले फेरि घटाएर आयो। अब हेर्नु है, ट्युसन सेन्टरलाई 25,000, 8,000 रुपियाँ लाग्दै गरेको चिजलाई 25,000 रुपियाँ लाउँदा कति पर्सेन्ट कर बढ्यो? बढाउँ न, 8,500 छ भने 10,000 लगाउँ, 1,500 रुपियाँ बढाउ, ठिक छ, हामी कन्भिन्स गरौँ। यो बढाउँदै गर्दा त्यो मान्छे तिर्न नगरपालिका आउँदैन, वाडामा हुन्छ त्यो व्यवसाय। त्यसले हामीलाई के भन्छ त्यसको पीडा हामीले भोगेका छौँ, हामीले सहेका छौँ। जस्तो कन्सल्टेन्सी ठुलो हो कि यो भाषा प्रशिक्षण ठुलो हो कि ट्युसन सेन्टर ठुलो हो? म त यो विदेश यो भाषा पढाउने ठुलो जस्तो लाग्छ मलाई, ट्युसन सेन्टर ठुलो जस्तो लाग्दैन। ट्युसन सेन्टरको 25,000, भाषा प्रशिक्षणको चाहिँ 15,000। यो मैले नबुझेको। र अब यो उपमेयरज्यू हुनुहुन्न, यो कर निर्धारण समिति उहाँलाई सोध्नुपर्ने थियो।
ल्याउनु त्यो मेयर साहबले त्यो
जस्तो विकास भाटी कार्यपालिका सदस्यज्यू पनि हुनुहुन्छ त्यो समितिमा, यो उहाँले दिएको रेट हो कि शाखामा शाखाले आफै बनाएर ल्याएको रेट हो?
यो त समितिले दिएको रेट हो भने त समितिलाई हामीले प्रश्न गर्नुपर्छ। अब बाहिरबाट ल्याएको दुधजन्य पदार्थ उसको डिपोहरू पनि सबै ठाउँमा दर्ता भएको छ, प्रत्येक वार्डमा दर्ता भएको छ, 25,000 50,000 रुपियाँ लागेको छ। के दर्ता गर्छ? पहिला तिलक मेयरज्यूको पालामा पनि दुधवालाले नगरपालिका घेरेको कुरा सुनेको छौँ हामीले, कहाँसम्म सत्य हो। धरान बजारमा कामधेनु र गोस दुधले दुध ल्याइदिएन भने हाम्रो धरानमा दुधको हाहाकार हुन्छ। ठिक छ, कर लगाउँ, तर 50,000 कर भन्दा के हुन्छ? दुध डिपोलाई चाहिँ मेन उसलाई चाहिँ 50,000 रुपियाँ, तर उसको प्रत्येक डिपो त वाडामा दर्ता भएको छ, त्यसले कर तिरेकै छ त, दोहोरो कर लिन पाइन्छ
यता भन्नु न मलाई यो।
होइन भनेको हेर्नु, दोहोरो कर त लिन पाइँदैन होला। होइन, कर लिनु बढाउने कुरामा चाहिँ दायरा बढेको चाहिँ कहीँ पनि देखेको छैन।
यसमा हेरेर भन्नुभयो नि, हेरेर नभन्नु।
ए मैले कार्यपालिका सदस्यलाई सोधेँ, यो तपाईँले पठाएको रेट हो, अब उपमेयरज्यू हुनुहुन्न, यो तपाईँले दिएको रेट हो, यसरी बढाएर यो त समितिले दिए पठाएरै आएको होला यो रेट।
म अध्यक्षज्यू बोलिराख्नु हुँदै होइन, म पूर्वाग्रह राखेर नबोल्नु होला। अझ यो समितिको अध्यक्ष भनेको चाहिँ उपमेयरज्यू हुनुहुन्छ होला होइन।
सदस्य हुन्छ नि त, तपाईँले पठाउनु निर्णय गर्नुभएको छ।
अब सदस्यलाई भन्दा पनि अध्यक्षलाई नै प्रश्न गर्नु होला भन्ने चाहिँ म तपाईँलाई
होइन, मैले उहाँ नभइसकेपछि तपाईँले निर्णय गरेर पठाउनु भएको हो भनेर सोधेँ।
यसरी पूर्वाग्रह राखेर चाहिँ टाइम टु टाइम गरेर नबोलिदिनु अनुरोध गर्दछु तपाईँलाई।
होइन, मैले पूर्वाग्रह भनेको होइन, उहाँ नभइसकेपछि तपाईँ
कसरी हुन्छ
होइन नि त, अब राजस्व परामर्श समितिलाई सोध्नुपर्ने पैसा हो नि त यो पैसा किन मिल्दैन त?
यहाँ सुन्नु न, एउटा कुरा, यसलाई त पूर्वाग्रह भन्नु के तिमी सदस्य भएको नाताले कोही ऊ त चाहेको अरूतिर
यो सदस्य भन्दा पनि ठुलो त राजस्व परामर्श समिति होला नि त, होइन? परामर्श समिति होला नि त।
अब यतातिर नजाउँ न, त्यतातिर नजाउँ हो। यहाँनिर अब यो बेत्तरी कस्तो हामी बैठक कस्तो खालको अभ्यास गर्दैछौँ यहाँ, मैले कुरै बुझाएको छैन बैठकमा।
होइन, यसरी होइन, कर
के अरे मर्यादित भएर बातमा
यसलाई समितिलाई सोध्ने अधिकार हुन्छ नि समितिमा भएको मान्छे।
समितिलाई सोध्ने हो नि, यहाँ त व्यक्ति विशेषलाई सोध्ने होइन नि।
होइन, व्यक्ति भनेर त्यो समितिको सदस्य भएको नाताले सोधेको मैले
समितिलाई सोध्नु न तपाईँले, समितिको।
उहाँको कुरा सुनाउन सक्नुभयो अध्यक्षज्यू?
होइन, मैले समितिको नाताले सोधेको, मैले पूर्वाग्रह राखेर सोधेको होइन। समितिमा अरू अब यहाँ मैले को को हुनुहुन्छ समितिमा त्यति पनि अब त्यति ऊ भएन। तर यो जुन करको विषयमा चाहिँ वाडामा जुन यो वाडाहरूले जसरी कर बढाएको छ, जस्तो वाडाबाट जुन अहिले फेरि नयाँ आएको छ, अब यसरी हामीले फेरि एउटा सुझाव पठाउने भनेर केही कुराहरू पनि आएको छ र यसमा केही घटाएर फेरि अहिले भर्खर हामीले यहाँ पाएका छौँ। त्यो दुधको डेरीको पनि छ, ट्युसन सेन्टरहरूको पनि छ होइन। यसलाई अब भोलि एउटा बसेर अघि सोह्रको अध्यक्षज्यूले पनि भन्नुभएको छ, अब बसेर भोलि एउटा छलफल गरेर फेरि हामी एउटा लिएर आउँछौँ भनेको छु। जस्तो अघि 10को अध्यक्षले भन्नुभयो, अलिकति मैले त्यो करदेखि बाहिर जोड्न आएँ। जस्तो 9 र 10को पुलहरूको जुन क्षति भनेको छ, मेयर साहबले गत साल पनि 2-3 पल्ट तोक लगाइदिनु काम भएन। अहिले दुईवटा पुलको अस्ति ठुलो फेरि क्षति भइसकेपछि मैले मेयर साहबलाई ल्याएर त्यो तोक लगाइदिनु भएको छ मेयर साहबले, बगैँचा लाइन र धर्मपदको पुलको त्यो चाहिँ शाखालाई भनेर तुरन्त त्यसलाई काम अगाडि गर्नलाई तपाईँको इस्टिमेट गर्नलाई अगाडि बढाइदिनु हुन म मेयर साहबलाई हार्दिक अनुरोध पनि गर्दछु। धन्यवाद।
हामीलाई विकास पनि गर्नु छ, कर पनि उठाउनु छ। अझ साँच्चै हेर्ने हो भने 20 नम्बर वार्डको भित्ता पाखाका वार्डहरू गएर पनि हामीले अलिकति अनुगमन गर्नुपर्ने हुन्छ। 4 नम्बर वार्डलाई गएर पनि अनुगमन गर्नुहुन्छ, 13 नम्बर वार्ड गएर हेर्दा हुन्छ, 14 गएर हेर्दा हुन्छ, 6 गएर हेर्दा हुन्छ होइन। अब मैले देखेको चाहिँ कुरा के छ भने सबैजना हामीलाई कर चाहिँ उठाउनै पर्छ, तर कर चाहिँ अत्यधिक मात्रामा चाहिँ बढाएर नउठाउँ भन्ने कुरो मात्र मैले यहाँ बुझेँ, मेरो बुझाइ चाहिँ त्यो भएको छ। तर यसलाई चाहिँ कसरी लिएर जाँदाखेरि उचित हुन्छ, राम्रो हुन्छ भन्दाखेरि धरानका जनताले जति पनि कर तिरेका छन् अथवा कर तिरिराखेका छन् अथवा तिर्नुपर्छ, त्यो कर चाहिँ भनेको तिनै जनतालाई हामीले रिटर्न ब्याक गर्ने हो। उनीहरूकै हरेक त्यस्तो सर्वपक्ष विकासको रूपमा अगाडि चाहिँ रिटर्न ब्याक गरिदिने उनीहरूले तिरेको कर। र अर्को कुरो धरानको जुन कर बन्दैछ, जुन बहस भइरहेछ, जुन राम्रो भइरहेछ, छलफल भन्दिनँ मैले, छल गरेको फल पाइँदैन, विचार विमर्श भन्नुपर्छ। त्यसले गर्दा जुन करको विषयमा यत्रो हामीले अहिले विचार विमर्श राखिरहेछौँ, त्यसलाई सूक्ष्म अध्ययन गरेर वैज्ञानिक ढङ्गको कर तरिकाबाट चाहिँ त्यसलाई कर बढाउनको लागि म हार्दिक अनुरोध पनि गर्दछु। अर्को कुरो मैले नबुझेको कुरो, हामी दोस्रो कार्यकाल भएका वडा अध्यक्ष पनि हामी यहाँ छौँ, तर हामीले अलिकति कमी कमजोरी के गरेर छ भन्दाखेरि मैले बुझेँ वाडामा धेरै किसिमले हामीले करलाई कसरी सुनिश्चितता गर्ने, कसरी चाहिँ करको दायरा बढाउने भनेर हामी पनि लागि परेकै छौँ। तर अहिले के देखिएको छ भन्दाखेरि वाडामा भएका जति पनि व्यवसायहरू छन् अथवा कर तिर्ने करदाताहरू छन्, उनीहरूलाई हामीले सुनिश्चित र त्यसको वास्तवमा वर्गीकरण चाहिँ गर्न सकेका रहेनछौँ। यदि त्यो वर्गीकरण भएको भए आज यो समस्या आउँदैन थियो जस्तो लाग्छ मलाई। किनभने कर तिर्दै गर्दाखेरि एउटा नाङ्लोमा थाप्ने व्यापारी र ठुलो महलमा राख्ने व्यापार जुन व्यापार गर्छ उसको एउटै दायरामा छ कर, त्यसले गर्दाखेरि यो समस्या आएको हो।
त्यसलाई चाहिँ अलिकति न्यूनीकरण गरेर त्यो अब आउने अर्को आर्थिक वर्षको लागि चाहिँ बरु अहिलेदेखि नै हामी सबैजना तयारी भएर करको दायरा कसरी बढाउने र करलाई कसरी सुनिश्चित गर्ने र जनताले तिरेको कर, सरसफाइको कर तिर्छन् जनताले खुसी भएर, अहिले 900 रुपियाँ पैसा तिरिरहेछन्, तर कहाँ समस्या छ भन्दाखेरि त्यो सरसफाइको ट्र्याक्टर त्यो ठाउँमा पुग्दैन, त्यो भएर हामी कर तिर्दैनौँ भनिरहेको छ। उहाँहरूलाई कर तिर्नको लागि समस्या होइन, तर त्यो उहाँहरूले तिरेको कर बापतको जुन सेवा पाउनुहुन्थ्यो त्यो सेवा नपाएको हुनाले अलिकति अप्ठ्यारो भएको स्थिति देखाएको छु। मेरो यो कर सम्बन्धीको सल्लाह सुझाव चाहिँ अलिकति वैज्ञानिक ढङ्गबाट हिजो अघि स्वर्ग अध्यक्षज्यूले पनि भन्नुभयो, बसेर सल्लाह छलफल भन्दिनँ म, विचार विमर्श गरौँ, के कस्तामा कर बढाउँदा हुन्छ, के कस्तामा चाहिँ करलाई अलिकति सुनिश्चितता गर्दा हुन्छ, अथवा के कस्तो विषयमा चाहिँ करलाई चाहिँ अलिकति त्यही पहिलेकै उसमा चाहिँ निश्चित गर्दा हुन्छ भनेर चाहिँ हामीले सल्लाह सुझाव दिएर यसलाई चाहिँ छिटोभन्दा छिटो हामीले यो बैठकमा यो हाम्रा कार्यक्रमहरूलाई सबैलाई पास गर्दै लानुपर्छ भन्ने एउटा कुरो। अर्को फेरि यहाँ के छ नीति तथा कार्यक्रममा भन्ने कुरो चाहिँ उहाँले भन्न खोज्दै त मैले पनि त्यही अध्ययन गरेँ, त्यो चाहिँ नीति तथा कार्यक्रममा चाहिँ कर बढाइने छैन भनेर यहाँ लेखिएको रहेछ फेरि होइन। नीति तथा कार्यक्रममा चाहिँ अब त्यसले गर्दा पनि असर पर्छ, कारण नीति तथा कार्यक्रम त हुन त 74 सालदेखि नीति तथा कार्यक्रम बने, तर त्यो नीति तथा कार्यक्रम चाहिँ अहिलेसम्म मैले कुनै पनि लागू भएको थाहा पाएको छैन। अनि हामी फेरि नीति तथा कार्यक्रमको लागि हानथाप गर्छौँ क्या, यो हाल्नु पऱ्यो, ऊ हाल्नु पऱ्यो, होइन, यो राखिदिनु पऱ्यो, त्यो चाहिँ सबै आफ्नो वार्डको समस्या छ, सबैले आफ्नो वार्डको समस्या चाहिँ नीति तथा कार्यक्रममा राख्छौँ। तर त्यो नीति तथा कार्यक्रममा अहिलेसम्म होला अपवादमा एक दुईवटा कुराहरू काम भयो होला, नभए मैले भएको महसुस चाहिँ गर्न सकेको छुइनँ। हवस् त, धन्यवाद।
म यो नीति कार्यक्रम आउँदाखेरि यहाँ मैले
अब यो कर तथा सम्बन्धित कुराहरूलाई क्लोज गरौँ विभिन्न
राजस्व तथा यो आन्तरिक स्रोत सम्बन्धमा 2 नम्बर बुँदामै लेखिएको रहेछ स्पष्टसँग, करको दर सम्भव भएसम्म न्यूनतम गर्ने भनेर। तर न्यूनतम कहिले गर्ने त, कुन चाहिँ आर्थिक वर्षमा गर्ने? अब सक्न आँटे त यही आर्थिक वर्ष चाहिँ, यही आर्थिक वर्षमा कमसेकम मेयर हर्कराज राईज्यूको पालामा यो करमा चाहिँ न्यूनतम गर्दै यो करमा छुट गरियो भन्ने खालको एउटा सन्देशमूलक पनि जान सक्यो, जान्छ कि जनताको लागि भनेर मैले प्रस्तुत गरेँ। अर्को करको दायराको बारेमा खालि करको दायरा बनाउने नीति मात्रै लिनेछ भनेको छ। अस्ति मेयरज्यूले प्रष्टै पार्नु भएको थियो, धरान उपमहानगरपालिकामा 80 करोडदेखि लिएर 1 अरबसम्म हामी राजस्व उठाउन सक्छौँ। अब कसरी उठाउनु त? त्यो विज्ञ टोलीसँग बस्ने खालको नीति बनाउनु पऱ्यो नि त, कार्यक्रम ल्याउनु पऱ्यो नि। त्यो सम्बन्धमा टाउको कनेर भएन मेयर साहब, तपाईँले सोध्नु भयो, बोल्नु भएको कुरा।
मेरो यो चुनाव परेछ जस्तो लाग्यो।
अब यसले गर्दाखेरि राजस्व महाशाखाको समिति गरेर राजस्व प्रबन्ध समितिका चाहिँ समितिका पदाधिकारीसँग बसेर चाहिँ यसलाई तुरुन्तका तुरुन्त चाहिँ यो यही 82-83 साल आर्थिक वर्षमै चाहिँ यसलाई चाहिँ यो कार्यक्रमलाई करको दायरा बढाउनको लागि चाहिँ के के छ त हामीसँग छुटेका, हामीले हाम्रो मनमा दिमागमा नआएका त्यस्ता करको दायरालाई खोजौँ र ल्याउँ र भर्सक तपाईँकै पालामा करलाई चाहिँ अलिकति न्यूनतम गर्ने लेख्नु भएको छ, त्यसलाई लागू पनि गर्नु होला।
ल मैले अब यो विषयलाई अन्त्य गर्दै अगाडि बढौँ र 19 नम्बर वडा अध्यक्षज्यूको कुराबाट सुरु गरेँ है। अब थोरै मैले उत्तर दिनुपर्छ नै होला, होइन त्यति नै यसो टिपेर मात्रै पनि हुँदैन होला। नीति तथा कार्यक्रम यहाँहरूको सुझावसहित संशोधित भएर पास हुनेछ भन्ने कुरामा हामी सर्वसम्मत छौँ। त्यसमा हाम्रो धेरै पहिलादेखि 1.5-2 महिना अगाडिदेखि नै त्यसमा भएको छ र जे जति ड्राफ्ट भएको छ त्यो ड्राफ्ट भएको कुरा यहाँहरूलाई उपलब्ध फेरि गराइनेछ र त्यसमा चाहिँ यहाँहरूले एनोटेट गरेर आफ्नो चाहिँ विचार के हो त्यो चाहिँ रातो मस्कोले लेखेर लिएर चाहिँ प्रशासन महाशाखालाई बुझाउनु होला। जब त्यो सबै कुरा फाइनल गरेर उहाँले मलाई ल्याउनुहुन्छ, म पढ्छु होइन, अनि त्यस पछाडि चाहिँ नि हामी अगाडि बढ्नेछौँ। र त्यस बिपी अस्पतालको कुरा पनि त्यही हो। बिपी अस्पतालले कुनै पनि कुरा सूचीकरणसम्म पनि गर्न आवश्यक सम्झेन। हुन त केन्द्र सरकार ठुलो कि स्थानीय सरकार ठुलो होइन, को चाहिँ अधिकार सम्पन्न भन्ने खालको कुरा पनि होला, तर लेखिएको नियमलाई पालना उहाँहरूले पनि गर्नुपर्छ, हामीले पनि गर्नुपर्छ, सबैले गर्नुपर्छ। त्यसले गर्दाखेरि ती भवनहरू पनि नक्सा पासमा आउनुपर्छ भन्ने मेरो भनाइ हो।
अब अस्ति यहाँ प्रश्न उठ्दै थियो, बिपी अस्पताललाई हामीले उ गर्न सक्छौँ त भन्दै हुनुहुन्थ्यो, होइन? उ गर्न सक्छौँ भन्ने छैन, होइन? हात्तीले पनि नियम मान्नुपर्छ प्रकृतिको, कमिलाले पनि नियम मान्नुपर्छ। नियम भनेको प्रकृति हो, प्रकृति भनेको नियम पनि हो भन्ने चिज पनि हो, होइन? बिपी अस्पतालले चाहिँ नमान्नुपर्ने भन्ने कुरा के छ? त्यस्तो छ? छैन। त्यसले गर्दाखेरि हाम्रो धरानभित्र रहेका जस्तै औद्योगिक केन्द्र है, औद्योगिक केन्द्रले पनि हामीलाई चाहिँ कर दिँदैन रहेछ। राजस्व महाशाखा कता हुनुहुन्छ त्यहाँ, होइन? हुनुहुन्छ होइन? त्यो पनि दिन मान्दैन रहेछ। अब यस्ता कुराहरूलाई चाहिँ सबैलाई चाहिँ हामीले करको दायरामा ल्याउनुपर्छ, होइन भने हामीले केस पनि लड्नुपर्छ, होइन? कोर्टमा जानुपर्छ, कोर्टमा गएर तपाईँको चाहिँ अपिल गर्ने हो र अपिल गरेर चाहिँ लिगल्ली हामीले चाहिँ पाउनुपर्ने अधिकार, होइन, हामीले चाहिँ के अरे आर्थिक अधिकार के हो त्यो हासिल गर्नुपर्छ। म त्यो पनि जानकारी गराउन चाहन्छु। र हामीले पनि हाम्रो वडामा, होइन, अब के देखियो यहाँ भन्दाखेरि अब धेरैजसो तपाईँको चाहिँ धरानमा अव्यवस्थित बसोबासी, सुकुम्बासी पनि केही होला, अव्यवस्थित बसोबासीको ठुलो सङ्ख्या छ धरानमा। मैले यहाँहरूलाई स्मरण गराइराखेकै कुरा हो। नम्बर हामी दिँदैछौँ, भटाभट सबै नम्बर दिँदैछौँ। उहाँहरूलाई हामीले नम्बर दिनुपर्छ। सूचीकरण गर्ने ऐलानीका के अरे जग्गामा भएको घरहरू, अब उहाँहरूको घरहरू हामीले चाहिँ नि छोडेर जानु, भत्काइदिनु भन्ने कुरा त्यो कल्पना गर्न सकिँदैन धरानको हकमा, होइन? जहाँ चाहिँ तपाईँको हजारौँ हजार घरहरू बनेका छन् त्यस्ता जग्गामा, अब र तपाईँको त्यो जग्गामा तपाईँको चाहिँ बस्ती चाहिँ फेरि 30 वर्ष पहिलादेखि बसिराखेको छ, होइन? त्यसलाई चाहिँ हामीले विस्थापित गर्ने भन्ने कुरा कल्पनासम्म गर्न सकिँदैन मैले बुझेको चाहिँ, होइन? मनको गीत मनको लड्डु खाने त्यो के अरे ठुलो कुरो गर्ने एउटा ठाउँमा छ, तर तपाईँको चाहिँ नि हाम्रो यथार्थ त्यो हो। त्यसले गर्दा त्यस्ता ठाउँहरूलाई, त्यस्ता बस्तीहरूलाई व्यवस्थित गर्नका लागि सबै वडाले भूमिका खेलौँ, होइन? घर बनिराखेको देख्छु, जहाँ पनि घर बनिराखेको देख्छु, प्रहरीलाई भनिन्छु कति, होइन? अब हामी सबैले आँखा घुमाउनुपर्छ। अब सुरुमा नम्बर लिँदाखेरि तपाईँको टिनको छाना भएको घरमा नम्बर लिन्छ, पछि चाहिँ तपाईँको 5 वर्ष पछाडि उसले बिल्डिङ बनाइराख्यो। उसले त्यो गर्दै गरेको कुरालाई पनि अब वडाले त एकदम तपाईँको नजिकबाट हेर्न सक्नुहुन्छ नि त हामीले भन्दा, किनभने तपाईँहरू त्यहीँ हुनुहुन्छ, है। त्यसो गर्दाखेरि चाहिँ उसले त्यो संरचना कन्भर्जन जुन गरिराखेको छ स्तरोन्नति, त्यसको इजाजत लियो कि लिएन त भन्ने कुरा हामीले हेर्नुपर्छ, होइन? नम्बरी जग्गाको पास गर्नु पर्यो नक्सा, ऐलानी जग्गाको सूचीकरण गर्नुपर्छ। त्यो कुराहरूमा हामी लाग्यौँ भने मनज्ञ हामीले चाहिँ नि मैले देखेको चाहिँ राजस्वमा वृद्धि ल्याउन सक्छौँ र हामीले पुल पनि बनाउन सकिएला, होइन? सबै कुराहरू गर्न सकिएला, पिच बाटोहरू बिग्रेको पनि टाल्न सकिएला, नयाँ पनि पिच बनाउन सकिएला।
मेयर साहबले भनेको यो कुरा चाहिँ एकदम सही हो कि, तर 3 वर्षसम्म एउटै सिलिङ हुँदा पो जागरै चल्दैन।
अर्को कुरा त्यो छ, होइन? सिलिङलाई पनि बढाउँला, केही छैन। अब अर्को कुरा 14 नम्बरको अध्यक्षज्यूले भन्नुभयो वैज्ञानिक कर लगाउँ भन्दै हुनुहुन्छ, होइन? वैज्ञानिक कर लगाउँ, म पनि खोज्दैछु वैज्ञानिक कर कसरी लगाउने, होइन? र उहाँले एउटा राम्रो कुरा राख्नुभयो, वर्गीकरण गरौँ, होइन? व्यवसायको वर्गीकरण गरौँ। अब हामी सबैको आर्थिक अवस्था उस्तै छैन, हामी बस्ने घर पनि सबैको उस्तै खालको छैन। कोही टिनको घरमा बसिरहेछौँ होला हामी, होइन? कोही चाहिँ नि तपाईँको 5 तले बिल्डिङमा बसिरहेको होला, कोही भाडामा पनि बसिरहेको होला। त्यसले गर्दाखेरि अब हाम्रो पर्चेज जुन छ, होइन, क्षमता, किन्ने क्षमता, त्यो किन्ने क्षमता चाहिँ तपाईँको सबैको उस्तै नहुँदाखेरि विभिन्न खालका बजारहरू छन् यहाँनिर, होइन? अब भानुचोकमा पनि एउटा बजार लागिराखेको छ, त्यसको विरुद्धमा पनि अब भनौँ न त्यो नहोस् भन्नेहरू पनि हुनुहुन्छ। तर हामीले बुझ्नुपर्ने कुरा के छ भने सबैको आर्थिक अवस्था उस्तै हुँदैन, होइन? कोहीले ब्रान्डेड सामान मात्रै प्रयोग गर्छन्, कोहीले चाहिँ तपाईँको, होइन, त्यो लिलामी के भन्दो रहेछ त्यो टाइपको सामान लुगा पनि लगाएर बस्नु परेको हुन्छ। त्यसले गर्दाखेरि त्यो वर्गीकरण गर्ने भन्ने कुरामा हामीले एउटा निर्णय गरेर अगाडि बढौँ। अर्को कुरा चाहिँ अब नीति त थुप्रो हेऱ्यो, 74 सालदेखि म यहाँ अविच्छिन्न रूपमा छु, दुई कार्यकाल तपाईँको पनि दोस्रो हो, होइन? 14को अध्यक्षज्यू बधाई छ तपाईँलाई। र यहाँ दुई चारजना दोहोरिएर आउनुभएको छ। तपाईँहरू लोकप्रिय जनप्रतिनिधि नभएको भए दुईचोटि जितेर आउन सक्नुहुन्न थियो, है। राम्रो काम पहिला गर्नुभयो, आशातीत काम गर्नुभयो र नै पब्लिकले चुनेर पठाउनु भयो। 13 को अध्यक्षज्यू पनि यहाँ थुप्रै अरू पनि हुनुहुन्छ है, 15को को को पो हुनुहुन्छ, 18को, 12को है, 17, 19 है।
18 12
अब तपाईँहरूले राख्नुभयो नीति जहिले पनि एकतिर, हाम्रो अभ्यास अर्कोतिर, पोलिसी र प्र्याक्टिस भन्छ है। यो किन सामञ्जस्य नभएको, एकसँगै किन नहिँडेको भन्ने कुरा छ। यो चाहिँ हाम्रो के रहेछ भने बाध्यता रहेछ है। हामी कति राम्रो कुरा गर्छौँ होइन, यहाँ हामी सबैजना चुनाव जितेर आएको हो, बोल्न कसैले कसैलाई सिकाउनै पर्दैन होइन। यहाँ एक सा एक बोल्छौँ हामी, त्यही बोलेर त जितेको, बोल्न त बोल्छौँ हो कि भन्नु न है। र तपाईँ पनि खतरा बोल्नुहुन्छ नि, राम्रो बोल्नुहुन्छ, मलाई थाहा छ।
दोहोरेको हो नि त, तेरिसकेको तेरिसकेको।
दोहोरिएको अनि तेरिसकेको अरे संसार हो। त्यसले गर्दाखेरि सुन्नु है, बोल्नु चाहिँ बोलिन्छ, हामी राम्रो बोलिन्छ, त्यो बोली चाहिँ नीति हो क्या हाम्रो।
बुझिँदैन मात्रै।
तर बाध्यता यहाँ के छ भन्दाखेरि जब बजेटको कुरा आउँछ नि, त्यस पछाडि पैसा के गर्ने त? अब यहाँनिर मलाई पनि राम्रो हेर्नु न, यो नगरपालिकाको अगाडि खाल्डा छ नि, छैन? अघि 12को अध्यक्षज्यूले भन्नुभयो होइन, यो नगरपालिका आउने बेला ट्याक्क छैन ग्रेनाइट लगाएर चिल्लोमा सलल्ल आउनु पाए भन्ने चाहना त मलाई पनि होला नि त। अनि पब्लिकको घर अगाडि चाहिँ हिलो जमिरहेछ, यहाँ चाहिँ हामीले ग्रेनाइट लाएर हुन्छ। त्यसले गर्दाखेरि चाहना एकतिर छ होइन, हाम्रो अवस्था अर्को छ। त्यसो भएको कारणले हाम्रो नीति र चाहिँ अभ्यास एक ठाउँमा आउन नसकेको कुरा त्यो चाहिँ यथार्थ हो होइन। त्यो चाहिँ म जानकारी गराउन चाहन्छु, मैले बुझेको चाहिँ त्यो बुझेको छु है।